एउटा बहिनीले गाउनुभएको रहेछ, मेरो एक्सको छम्बा, हा हा हा, मेरो एक्सको छम्बा, हा हा हा।
त्यसो भए म फर्सीको मुन्टा अनि त्यो जिउ सन्चै चाहिँ आलु तमा। तैँले आफ्नो अनुहार हेरेको छस्? बट्टरिँदा बट्टरिँदा इस्कुसको जरा अदुवा जस्तो भइसकिस्। भन त, के छ त्यसको जिउमा?
जिउमा के छ भनेर मैले भन्नुपर्छ? तेरीमा सिस्टरको मुन्टा।
सिस्टुको मुन्टा।
उहाँहरूले त निकै गाह्रो हुन्छ, देख्नेलाई सजिलो हुन्छ तर गाह्रो हुन्छ नि हामीलाई बनाउन भन्नुहुन्छ नि।
अरूको डायलगमा मुख चलाउनु गाह्रो काम हो जस्तो चाहिँ लाग्दैन, गाह्रो हुँदैन, मलाई चाहिँ गाह्रो लाग्दैन।
तेरो बाउले बनाइदिएको दाइजो हो जो तैँले भन्ने बित्तिकै छोड्नु पर्ने? जा जा, अन्तै गएर थर्का। त जस्तो सुकुल गुन्डा हामीले धेरै देखिसकेका छौँ।
सोनिया, म जति पनि बनाएँ त्यो जति लाइक चाहिँ किन आउँदैन गरेर भनिरहेको हुन्छ यो पनि, अनि बनाउन खोज्छ मसँग। अब मजाले बोलिरहेका मान्छे टिकटकमा भाइरल भएपछि बोल्नै छोड्ने। अनि मलाई पनि कतिजनाले पहिले अब नर्मल नै फलोवर्स हुँदाखेरि कतिजनाले फलो गर्नुभएको थियो, अहिले उहाँहरूको फलोवर अझै बढेपछि त अनफलो हानिदिने, नबोल्दै नबोल्ने।
जसले तपाईँलाई अनफलो गर्नुभयो उहाँलाई के भन्नुहुन्छ त? पहिले फलो गर्ने अनि
एक दिन हम करके दिखाएंगे।
दर्शकबिन, यति बेला हामी झापाको बिर्तामोडमा छौँ र आज हामी तपाईँहरूमाझ एकजना यस्तो बहिनीलाई लिएर आएका छौँ जो सामाजिक सञ्जाल टिकटकमा एकदमै चर्चामा हुनुहुन्छ र निकै नै राम्रो राम्रो टिकटक बनाएर धेरैजनाको मन जितिराख्नु भएको छ। सोनिया कटवाललाई भेट्न आज हामी उहाँको घरमा नै आएको छौँ। दर्शकबिन, त्यसो त सामाजिक सञ्जाल टिकटक मार्फत धेरैजना छोटो समयमा चर्चामा आउने र विभिन्न खालका अवसरहरू प्राप्त गर्ने पछिल्लो समयको यो लहर चलिराख्दाखेरि बहिनी पनि त्यस्तै अवसरको खोजीमा पनि हुनुहुन्छ सम्भवतः। आज हामी उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ बहिनी यहाँलाई।
नमस्कार।
अब टिकटकमा निकै भाइरल कन्टेन्टहरू बनाउनुहुन्छ, कस्तो भइरहेछ?
कस्तो हुनु, रमाइलो भइरहेछ।
कतिको दिनमा कतिवटासम्म बनाउनुहुन्छ टिकटक?
त्यस्तो दिनको चाहिँ म बनाउँदिनँ, अब 3 दिन जति भयो म लगातारै बनाइरहेको छु। अब एक दिन बनायो अनि त्यो 3-4 दिनसम्म त्यही हालिरहेको ड्राफ्टमा सेभ गरेर, त्यस्तै हो। त्यो रेगुलरली चाहिँ म बनाउँदिनँ।
अनि साह्रो गाह्रो अप्ठ्यारो के के छ तपाईँलाई टिकटक बनाउन?
टिकटक बनाउन के साह्रो हुनु, त्यस्तो केही पनि छैन।
सजिलो छ?
सजिलो, टिकटक बनाउन के गाह्रो हुनु?
तर हामीले अरू धेरैको अन्तर्वार्ता गऱ्यौँ होइन, टिकटक बनाउनेहरूको, उहाँहरूले त निकै गाह्रो हुन्छ, देख्नेलाई सजिलो हुन्छ तर गाह्रो हुन्छ नि हामीलाई बनाउन भन्नुहुन्छ नि।
अरूको डायलगमा मुख चलाउनु गाह्रो काम हो जस्तो चाहिँ लाग्दैन, गाह्रो हुँदैन, मलाई चाहिँ गाह्रो लाग्दैन।
तपाईँ डान्स पनि गर्नुहुन्छ?
हजुर, डान्सर पनि हो।
तपाईँको कन्टेन्टहरू चाहिँ खास कस्तो कस्तो हुन्छ?
मलाई चाहिँ कस्तो खालको भने मलाई डान्सिङ भिडियोजहरू म धेरै बनाउँछु, अनि एकदम त्यो अलिक एग्रेसिभ खालको, अलिकति कस्तो अलिक बढी एक्सप्रेसन दिने खालको कन्टेन्टहरू चाहिँ मलाई अलिक बनाउन आउँछ। म त्यस्तो त्यस्तो खालको चाहिँ बनाउँछु।
तपाईँ अभिनय पनि गर्नुहुन्छ होइन?
हजुर।
ठिक छ, हामी कुराकानीमा छौँ होइन। अब तपाईँको टिकटकहरू त धेरै हेरेको छौँ हामीले, सम्भवतः दर्शक श्रोताले पनि हेर्नुभएको होला। कुनै एउटा डायलग तपाईँले टिकटकमा बनाउनु भएको, अहिले त्यो एक्सप्रेसन सहित के हुन्छ नि, जसरी बनाउनु भएको थियो त्यो एउटा गर्नु पर्यो।
डायलग भनिवरी म चाहिँ मैले हिजो भर्खर एउटा बनाएको थिएँ, त्यो निरुता सिंहको एउटा डायलग थियो, म त्यसमै गर्छु नि त।
फर्सीको मुन्टा खाँदा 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 दिक्क लाग्दैन, कहिले कहिले आलु त पनि खानु मन लाग्छ नि मान्छेलाई।
ए त्यसो भए म फर्सीको मुन्टा अनि त्यो जिउ सन्चै चाहिँ आलु तमा। तैँले आफ्नो अनुहार हेरेको छस्? बट्टरिँदा बट्टरिँदा इस्कुसको जरा जिउ जिउ गर्नु भन त, के छ त्यसको जिउमा?
जिउमा के छ भनेर मैले भन्नुपर्छ? तेरीमा सिस्टरको मुट्टा,
सिस्नुको मुन्टा।
फर्सीको मुट्टा खाँदा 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 दिक्क लाग्दैन।
कतिको यो बनाउँदाखेरि चाहिँ नि के के कुराहरू हुन्छ नि याद गर्नुपर्ने, डायलगहरू बिचमै बोल्यो भने त्यस्तो के हुन्छ?
हो, यस्तो यस्तो डायलगहरू बनाउँदा चाहिँ सानो सानो डायलग पनि याद गर्नुपर्छ, त्यसमा चाहिँ अलिकति टाइम लाग्छ। नभए त नर्मली गीतमा एक्सप्रेसन दिन त गीत त अब सुनिरहेको हुन्छ नि त, त्यसमा एक्सप्रेसन दिन चाहिँ त्यस्तो केही हुँदैन। यस्तो डायलगहरूमा भन्न चाहिँ अलिक गाह्रो हुन्छ, त्यस्तो गाह्रो होइन त्यही पनि।
अनि बिचमा केही मिस्टेक भयो भने के हुन्छ, फेरि रि गर्नुपर्छ?
रि गर्नु त एकचोटिमा त मिल्दै मिल्दैन नि, मेरो चाहिँ मिल्दैन। अब नर्मली मैले चाहिँ कोही क्यामेराम्यान राखेको हुन्छु, भाइहरू उनीहरू वाक्क भइसकेका हुन्छन्, तर म भनेको भनेको एकचोटि लास्ट, एकचोटि लास्ट, एकचोटि लास्ट। अब हिजो म बहिनी वाक्क भएकी थिएँ बनाउँदा बनाउँदा, त्यस्तै हो, अब रिटेक त भइरहेको हुन्छ।
जस्तो हिजो धेरै बेर गर्नुभयो, अहिले सजिलो भयो होइन तपाईँलाई?
हिजो रटेको थिएँ नि त, तर अहिले पनि काम मिलेन नि मिल्न त, त्यही पनि एक दुईचोटि गर्दाखेरि चाहिँ मिल्छ।
तपाईँले कति भयो टिकटक बनाउनु भएको चाहिँ, सुरु गर्नुभएको?
टिकटक चाहिँ मैले टिकटक पनि थिएन त्यतिखेर, डब स्म्यास भन्ने एउटा एप्लिकेसन थियो, त्यो एप्लिकेसनमा चाहिँ भिडियोजहरू मात्रै बनाउन मिल्थ्यो अनि पोस्ट गर्न मिल्दैन थियो। त्यसपछि मैले म्युजिकली भन्ने एउटा एप्लिकेसन भेटेँ, त्यसपछि केही समयपछि त्यो म्युजिकली पनि टिकटकमा कन्भर्ट भयो। अनि लाइक कति म 9मा हुँदा बनाएको, मतलब तिन वर्ष जति भयो होला।
3 वर्ष भइसक्यो है। अहिले तपाईँको फलोवर्स चाहिँ कति?
मेरो 43K छ होला।
43K। सन्तुष्ट हुनुहुन्छ?
खै थाहा भएन, ठिक ठिकै। अब कति लाइक यस्तो हुन्छ क्या टिकटकमा पनि, अब जस्तै दुईजना मान्छेले एउटै डायलगमा एक्टिङ गरिरहेका छन् भने एउटाले राम्रो एक्टिङ गरिरहेको छ र अर्को मान्छेले चाहिँ जोतमा हावा यत्तिकै जोतको एक्सप्रेसन दिइरहेको छ भने त्यो जोतको कुरा चाहिँ भाइरल हुन्छ क्या, जुन त्यो राम्रो कुरा छ त्यो भाइरल हुँदैन। अनि सो अलिकति त्यसमा चाहिँ चित्त बुझ्दैन। अनि त्यस्तै कति भिडियोजहरू मेरो राम्रो राम्रो भिडियोजहरू पनि भाइरल भएको छैन होइन, त्यसमा चाहिँ अलिक चित्त बुझ्दैन, अरू त ठिकै हो।
तपाईँलाई नै एकदमै मन परेको तर हुन्छ नि जुन हिसाबले चल्छ होला भनेको नचलेको भिडियो चाहिँ कुन हो?
त्यही त्यो तपाईँहरूकै गीतमा गरेको थिएँ नि, त्यसमा मैले धेरै नै लाइकको होप गरेको थिएँ, त्यत्रो धेरै आएन।
कोसँग बोलौँ, रचना रिमालको गीतमा
हजुर, त्यसमा रचना रिमालको गीतमा गरेको थिएँ, त्यसमा भने जति त्यत्रो भाइरल भएन। धेरैले भन्नुभएको थियो राम्रो छ भनेर भन्नुभएको थियो, फेसबुकमा बरु चलेको थियो तर यता टिकटकमा चलेन।
टिकटकमा चलेन, धेरै मेहनत गरेको कुरा नचल्दा चाहिँ दुःख लाग्छ है।
हजुर, हो, त्यसमा चाहिँ दुःख लाग्छ, त्यत्रो मिहिनेत पनि होइन तर जस गरेको थिएँ त्यो चाहिँ।
अनि एउटा टिकटक बनाउनको लागि नि जस्तो तपाईँले भन्नुभयो अब मुख चलाउन मात्र त छिटै हुन्छ होइन, तर अभिनय नै कुनै डायलग नै याद गर्दा त धेरै समय लाग्छ होला।
धेरै समय लाग्दैन,
कति समय लाग्छ?
धेरै भयो 20 15 मिनट जति लाग्ला।
15 मिनट्समा तयार डायलग तयार गर्नुहुन्छ।
हुन्छ। हुन्छ।
पढाइ चाहिँ कतिमा पढ्नुहुन्छ?
म अहिले 12मा पढ्दैछु।
12मा।
हजुर।
अनि पढाइ चाहिँ कतिको याद हुन्छ?
उसै हो नि अब पढाइ।
टिकटकको डायलग याद गर्न सजिलो कि यता हुन्छ नि पढाइको चाहिँ फर्मुला याद गर्न सजिलो?
टिकटकमा बढी इन्ट्रेस्ट छ, टिकटक सजिलो।
टिकटक सजिलो। तपाईँको भाइरल भएको कुनै एउटा भिडियो तपाईँले अहिले सम्झिँदाखेरि जसले चाहिँ सोनिया कटवाललाई चिनायो क्या टिकटकमा,
एउटा मैले कलेजमै बनाएको थिएँ, त्यसमा 2 मिलियन कि कति भ्यू, 2 मिलियन भ्युज आएको थियो। हो, त्यो भिडियो चाहिँ एकदम चलेको थियो।
कुन पो थियो त्यो?
त्यो मैले आफै नै बोलेको थिएँ, मतलब आफ्नै भोइस थियो त्यो, हामी यस्तै त हो नि ब्रोवाला एउटा थियो।
ठिक छ, अलिकति सम्झिनुहुन्छ अहिले?
के थियो भने नि, दुईजना भएर गरेका थियौँ हामीले। अनि यो एड्रेस कहाँ छ भन्दाखेरि अनि मलाई के थाहा भनेको थियो। अनि पछि फेरि
होइन, एक्सप्रेसन सहित भनिदिनुहोस् न।
ए त्यस्तो त कहाँ आउँदैन, सक्दिनँ अहिले, त्यो बिर्सिसकेँ नि।
सक्नुहुन्न अहिले, बिर्सिनु भयो। ठिक छ, त्यसो भने अरू कुनै डायलग नै जाओस् न त टिकटककै।
सो अर्को पनि एउटा निरुता सिंहकै गर्छु ल।
तेरो बाउले बनाइदिएको दाइजो, तेरो बाउले बनाइदिएको दाइजो हो जो तैँले भन्ने बित्तिकै छोड्नु पर्ने। जा जा, अन्तै गएर थर्का। त जस्तो सुकुल गुन्डा हामीले धेरै देखिसकेका छौँ। त त के तेरो सारा खानदान आएर थर्काए पनि हामी यो बस्ती छोड्नेवाला छैनौँ, बुझिस्? तेरो बाउले बनाइदिएको।
अब यो डायलगहरू याद गर्न तपाईँलाई टाइम लाग्दैन होइन, गीतहरू पनि धेरै बनाउनुहुन्छ, सजिलो चाहिँ अब डायलगमा भन्दा पनि उतै अर्को बनाउनै सजिलो होइन,
गीतमै सजिलो नि।
तर तपाईँको कला चाहिँ फेरि डायलगमा देखिन्छ नि त होइन।
खतरा गर्नुहुन्छ क्या, हामी पनि एक हिसाबको फिदै हो क्या तपाईँको त्यो एक्सप्रेसनहरू हुन्छ नि, धेरै पहिलेदेखि हेर्दै आएको होइन, निकै राम्रो गर्नुहुन्छ क्या।
Thank you, thank you.
अनि अरूले चाहिँ के भन्नुहुन्छ तपाईँको जति पनि हुनुहुन्छ होइन, 43,000 फलोवर्समा कसैले त भन्नुभएको होला निकै राम्रो गर्नुहुन्छ है तपाईँले भनेर,
भनिराख्नुहुन्छ त्यो फेसबुकहरूतिर मेसेज आइरहेको हुन्छ, राम्रो गर्छौ, पछि हिरोइन बन्नुपर्छ, के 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 भनेर भनिराख्नु भएको हुन्छ। हजुर।
तपाईँको चाहना पनि त्यही हो?
मलाई पनि एकदम इन्ट्रेस्ट छ यो डान्सिङ। म चाहिँ सानैदेखि डान्स गरिरहेको हो। अनि पछि चाहिँ अब अहिले टिकटक चलाउन थालेपछि चाहिँ ए अब एक्सप्रेसन राम्रो दिन थालेपछि ए म चाहिँ एक्टिङ पनि गर्न सक्ने रहेछु है भन्ने भयो। अनि त्यहाँदेखि पनि पुरा एक्टिङमा एकदम रुचि लाग्न थालेको।
तपाईँ म्युजिक भिडियो पनि खेल्नु भएको छ होइन? कतिवटा खेल्नुभयो?
म्युजिक भिडियो दुईवटा खेलेँ होला, अनि कभर सुट, अनि सर्ट मुभिज, सर्ट मुभी तिनवटा गरेँ होला।
सर्ट मुभी पनि गर्नुभएको छ। टाइम अनि कसरी म्यानेज गर्नुहुन्छ पढाइ?
होइन, मैले गर्न थालेको एक वर्ष भयो। मैले क्लास एससी पास गर्ने बित्तिकै एउटा कभर सुट गरेको थिएँ। अनि त्यसपछि पनि त्यो कभर सुट गर्दा के भयो भने टिकटक गरिरहेको मान्छे, अनि टिकटकमा त फ्रन्ट क्यामेरा अन हुन्छ अनि थाहा हुन्छ नि त आफूलाई मैले कति गरिरहेको छु भनेर। अनि त्यो कभर सुट गर्दा चाहिँ क्यामेराको पछाडि हुने अनि आफूले कति एक्सप्रेसन दिइरहेको छु त्यो चाहिँ थाहा नहुने। अनि त्यो फर्स्ट कभर सुट गर्दाखेरि चाहिँ मेरो एक्सप्रेसन पनि धेरै नै एक्सप्रेसन देखिएको होइन, थाहा नभएको क्या कति एक्सप्रेसन दिँदाखेरि चाहिँ ठिक हुन्छ, कति दिँदाखेरि चाहिँ ठिक हुँदैन भनेर। अनि त्यसपछिकोमा चाहिँ अलिकति आफूलाई थाहा हुँदै गयो, अनि त्यसपछि गर्दै गएँ। अनि त्यस्तै एक वर्ष भयो। क्लास 11मा चाहिँ कहिलेकाहीँ कलेजहरू छुट्थ्यो बिहान बिहान, तर त्यस्तो गाह्रो चाहिँ भएन।
जस तपाईँलाई टिकटककै कारणले गर्दाखेरि होइन, जस्तो सर्ट मुभी भयो, म्युजिक भिडियो भयो, त्यतातिरबाट पनि केही यसो अवसरहरू पाइराख्नु भएको छ तपाईँले?
हजुर, पाइरहेको छु। हजुर।
अब टिकटक त बनाउनु भयो होइन, राम्रै एउटा फलोवर्स पनि हुँदैछ जे जस्तो भए पनि। अब परिवारले चाहिँ के भन्नुहुन्छ क्या, बाहिरको मान्छेले त सोनियाले राम्रो गर्दैछ भन्नुहुन्छ, घरमा पनि त हुनु पर्यो नि त सपोर्ट, कतिको छ?
घरमा एकदम सपोर्ट छ होइन, अरूको भन्दा पनि बाबाबाट चाहिँ एकदम सपोर्ट छ है। बाबा चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ, अरूबाट पनि सपोर्ट नै छ।
को को हुनुहुन्छ घरमा?
घरमा हाम्रो जोइन्ट फ्यामिली हो। अनि म, मम्मी, बाबा, बहिनी हामी एउटा, अनि काका काकी, अनि काका काकीको छोरा छ, अनि बुवा आमा।
सबैजना हुनुहुन्छ, सबैले साथ दिइराख्नु भएको छ।
हजुर। हजुर, एकदम सपोर्ट गर्नुहुन्छ।
तपाईँको हिरोनी बन्ने चाहना, कोसँग खेल्ने?
त्यस्तो कोसँग खेल्ने त छैन, तर मलाई पल्सासँग कस्तो एउटा कुनै प्रोजेक्ट गर्न मन लागेको छ।
तपाईँको ड्रिम बोय हो?
हजुर।
बोयफ्रेन्ड छ कि छैन?
म भर्खर 12मा पढ्दैछु, छैन त्यस्तो केही पनि।
12मा पढ्नेले त बनाउँछ नि त।
छैन छैन।
अब तपाईँले होइन डायलगहरूको त एक्सप्रेसन देखाउनु भयो हामीलाई होइन, अरू जस्तै अरू गीतहरूमा हुन्छ नि त्यो एक दुईवटा बनाउन सकिन्छ अहिले?
सकिन्छ।
सुन न पियारी,
भन न पियारा,
सँगै जाने हो र,
साँच्चै लाने हो र,
घर छेउमै धन्सा र जुनी काट्ने मन छ र।
अहिले टिकटकमा एउटा निकै भाइरल भएको छ नि, मेरो एक्सको छम्मा भन्ने, धेरैले बनाएको पाइन्छ क्या त्यो, तपाईँले बनाउनु भयो?
मैले बनाइनँ, मलाई त्यो गीतै मन परेन।
मन पर्दैन?
मन परेन।
पैसा सैसा च्याट
मेरो बहिनी चाहिँ गाइरहेको हुन्छ त्यो गीत, मलाई पिटिक्कै त्यो सुन्ने बित्तिकै के हुन्छ हुन्छ मनै पर्दैन।
मन पर्दैन। ठिक छ, तपाईँलाई त्यो गीत मन पर्दैन भने पनि पुण्य गौतमले बनाएकोमा चाहिँ एकचोटि तपाईँले बनाउनु पर्यो कि कस्तो सुनिँदो रहेछ, एक्सप्रेसन हेर्नु पर्यो क्या तपाईँको कस्तो देखिन्छ।
हुन्छ हुन्छ हुन्छ।
एउटा बहिनीले गाउनु भएको रहेछ, मेरो एक्सको छम्मा, हा हा हा, मेरो एक्सको छम्मा, हा हा हा, पैसा सैसा चट, पैसा सैसा चट, सोल्टी टिकट ड्यास ड्यास। के भनेको के यो? कस्तो गीत हो? गीत यस्तो हुन्छ।
पछिल्लो समय नि टिकटकमा छोटो समयमा धेरैजना भाइरल भइराख्नु भएको छ कि टिकटककै कारण म्युजिक भिडियोहरूमा अवसरहरू पनि पाइराख्नु भएको छ होइन, कतिले आइडल पनि मान्नुहुन्छ। तपाईँलाई चाहिँ सबैभन्दा मन परेको टिकटक युजर्स को हुनुहुन्छ?
मलाई सबै मनपर्छ। जस्तै हाम्रो यहीँबाट सामरिका स्मारिका दिदी हुनुभयो, बिनु दिदी, दीक्षु दिदी हुनुभयो, अनि पेसिफिक्सन भन्ने एउटा दादा हुनुहुन्छ, अनि आर्यन दादा, सार्थक, सबै मनपर्छ मलाई त।
सबैजना मन पर्नुहुन्छ अलि धेरै?
हजुर। मलाई एउटा सार्थक भेटवाल भन्ने साह्रै मनपर्छ, उहाँको एक्सप्रेसन्सहरू मलाई मनपर्छ।
अनि एक्टिङमा चाहिँ म सामरिका स्मारिका दिदीको नै एकदम ठुलो फ्यान हो।
पछिल्लो समय चाहिँ नि टिकटकमा पनि धेरै जसो चाहिँ ट्विन्सहरू धेरै चल्ने गरेको पाइन्छ क्या। तपाईँलाई पनि मेरो बहिनी चाहिँ मै जत्रो भइदिए, दिदी बहिनीको ट्विन्सवाला बनाउन पाए चाहिँ धेरै राम्रो हुन्थ्यो कि अलिक भन्ने त्यस्तो लाग्छ लाग्दैन?
होइन, त्यस्तो आफै जत्रो होस् जस्तो पनि लाग्छ। अनि फेरि यो मसँग बनाइरहेको हुन्छ क्या, अनि सोनिया म जति पनि बनाएँ त्यो जति लाइक चाहिँ किन आउँदैन गरेर भनिरहेको हुन्छ यो पनि, अनि बनाउन खोज्छ मसँग। तर अब आफू जत्रै भए चाहिँ अलिक आफूलाई पनि सजिलो हुन्थ्यो जस्तो लाग्छ, हुन्छ कहिलेकाहीँ।
हुन्छ है।
हजुर।
तपाईँले बनाएको टिकटक मध्ये नि अहिलेसम्म कतिवटा बनाउनु भयो होला लगभग?
आम्मामामामा कति कति 3 वर्षमा कति चाहिँ बनायो होला।
दिनमा लगभग कति बनाउनुहुन्थ्यो?
पहिले पहिले चाहिँ एकदम क्रेजी थिएँ है, अहिले चाहिँ अलिकति युट्युबतिर पनि गर्न थालेँ, त्यही भएर यता टिकटकमा अलिकति इन्ट्रेस्ट हराउँदै गएको थियो। दिनमा त्यस्तै पहिले पहिले चाहिँ दिनमा 3-4वटा नहालिकन चित्तै बुझ्दैन थियो, अहिले चाहिँ दिनमा एउटा कि दुईवटा, धेरै हाले दुईवटा हाल्छु, नभए त्यस्तो छैन। हजुर।
अनि सबैभन्दा मेहनत गरेको होइन हुन्छ नि बनाए मध्ये पनि क्या, यो भिडियो बनाउँदा चाहिँ मैले धेरै मेहनत गरेको थिएँ भन्ने कुनै छ?
एउटा एकछिन ल नानी त नहाल त पिङ, उता जा उता जा उता जा परिस उता जा।
हुन्छ हुन्छ, खेल्न देऊ।
एउटा रचना रिमालकै गाना थियो एक चिम्टी सिन्दुर भन्ने, त्यसमा चाहिँ मैले अर्को एउटा दादालाई पनि बोलाइवरी एकदम मतलब कस्तो स्क्रिप्ट पनि लेखिवरी बनाएको थियौँ एउटा, हो त्यो चाहिँ एउटा मिहिनेत गरेका थियौँ, त्यति हो।
धेरै मेहनत गर्नुभयो।
हल्का त्यस्तो धेरै पनि होइन टिकटकको लागि त
टिकटकमा मेहनत त पर्छ पर्न त है, जे जस्तो भए पनि।
त्यस्तो पर्दैन। अब कतिले भन्छ नि हामीले यति मिहिनेत गऱ्यौँ, हाम्रो स्ट्रगल छ है, त्यस्तो चाहिँ केही पनि हुँदैन मुला टिकटकैबाट त, त्यही पनि अलिअलि चाहिन्छ, त्यस्तो धेरै होइन।
जस्तो टिकटक चाहिँ धेरैवटा राष्ट्रहरूमा चाहिँ ब्यान्ड पनि गरेको छ कि, अब तपाईँ 3 वर्षदेखि बनाइराख्नु भएको छ, नेपालमा पनि ब्यान्ड गऱ्यो भने त्यस्तो केही अप्ठ्यारो पर्छ पर्दैन तपाईँलाई?
मलाई त ब्यान्ड होस् नै जस्तो लाग्छ, किनभने यो टिकटकले गर्दा कति धेरै चेलीबेटीहरूको फुरफुर चलिरहेको हुन्छ क्या। अब कतिजना चाहिँ आफूलाई टिकटक स्टार सम्झिने अनि पुरा भाउ खाने, आमामामा थोरा हुँदैन यस्तो एटिट्युडहरू, अनि त्यही भएर ब्यान्ड होस् नै जस्तो लाग्छ। अनि कतिको हुन्छ क्या त्यस्तो, अब मजाले बोलिरहेका मान्छे टिकटकमा भाइरल भएपछि बोल्नै छोड्ने।
किन किन यो चाहिँ
अनि मलाई पनि कतिजनाले पहिले अब नर्मल नै फलोवर्स हुँदाखेरि कतिजनाले फलो गर्नुभएको थियो, अहिले उहाँहरूको फलोवर अझै बढेपछि त अनफलो हानिदिने, नबोल्दै नबोल्ने, नचिने जस्तो गर्ने, त्यस्तो गर्नुहुन्छ। अनि त्यही भएर बरु ब्यान्ड नै होस् जस्तो लाग्छ।
है तपाईँ पनि चल्नुभयो भने त फेरि तपाईँले पनि त्यस्तै गर्नु,
म त्यस्तो गर्दिनँ होइन, गर्ने भएमा गरिसक्थेँ होला, तर म गर्दिनँ त्यस्तो। होइन, कतिजनालाई गर्नुहुन्छ त्यस्तो, त्यही भएर होस् जस्तो लाग्छ।
जस तपाईँले त्यो कुरा पनि भोगिसक्नुभयो है।
भोगेको छु यो त मैले। कतिजनाले
जसले तपाईँलाई अनफलो गर्नुभयो उहाँलाई के भन्नुहुन्छ त? पहिले फलो गर्ने अनि
एक दिन हम करके दिखाएंगे।
ठिक छ। अब एउटा होइन, अब डाइलेक्ट त सुनिहाल्यौँ होइन, अब एउटा गीतमा फेरि पनि बनाइदिनुहोस् टिकटक, अनि त्यस पछाडि थोरै कुराकानी गरौँ। अनि
खोला सँगसँगै तर्छु है,
सँगै जाउँ पछि पर्छु है,
तिमीलाई धेरै म माया गर्छु है।
माया माया।
खोला सँगसँगै तर्छु।
ठिक छ, आज हामीलाई समय दिनुभयो होइन, तपाईँले भने जस्तै तपाईँ भाइरल भएपछि पनि तपाईँको अन्तर्वार्ता गर्न पाऊँ, अझै धेरै फलोवर्स भएपछि पनि तपाईँले भने जस्तै धेरै मान्छे चाहिँ होइन ठुलो हुने गर्दछन्, त्यो तपाईँको पनि एक्सपिरियन्स रहेछ, हामीलाई पनि त्यस्तो धेरै भोगेका छौँ है। तपाईँलाई फेरि पनि लिन पाऊँ, धेरै फलोवर्स होस्, टिकटकबाट हिरोइन पनि हुनुहोला होइन। अन्तिममा के भन्नुहुन्छ?
Thank you so much. अन्तिममा मलाई यसरी नै माया गर्दै गर्नुहोला अनि अझै सपोर्ट गर्नुहोला, यति नै। Thank you.